नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला तथा पुरुष 2020 भ्याली क्रिकेट कपको पुरुषतर्फको उपाधिका लागि भक्तपुर क्रिकेट सेन्टर र क्रिकेट एक्सिलेन्ट सेन्टर काठमाडौँ भिड्ने भएका छन्। मूलपानी क्रिकेट मैदानमा आज सम्पन्न दोस्रो सेमिफाइनलमा भक्तपुरले ग्रेट हिमालय क्रिकेट सेन्टर विरुद्ध 4 रनको रोमाञ्चक जित दर्ता गरेको हो। टस जितेर ब्याटिङ रोजेको भक्तपुरले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 123 रनको योगफल तयार गरेको थियो। भक्तपुरका लागि दीपक बोहराले 34 बलमा 50, अरुण ऐरीले 31 र विनोद तामाङले 21 रन बनाए। ग्रेट हिमालयनका लागि कमल खत्रीले 2 तथा रूपेश श्रीवास्तव र सन्दीप पराजुलीले समान 1 विकेट लिए। भक्तपुरले प्रस्तुत गरेको 124 रनको लक्ष्य पछ्याएको ग्रेट हिमालयले 20 ओभर नै ब्याटिङ गरे पनि 8 विकेट गुमाउँदै 119 रन मात्रै बनाउन सक्यो। ग्रेट हिमालयका लागि क्रिस कार्कीले 21, ईशान पाण्डेले 18 र रूपेश श्रीवास्तवले 15 रन जोडे। भक्तपुरका लागि अरुण ऐरी र नितेश पटेलले समान 2 तथा मुकेश ओझाले 1 विकेट लिए। यसैगरी आजै सम्पन्न अर्को सेमिफाइनलमा क्रिकेट एक्सिलेन्ट सेन्टर भक्तपुर विरुद्ध 73 रनको फराकिलो जित निकाल्दै सिइसी काठमाडौँ फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। महिलातर्फ काठमाडौँ र ललितपुर जिल्ला शीर्ष 2मा रहँदै फाइनल पुगिसकेका छन्। डबल राउन्ड रोबिन लिग अन्तर्गत शीर्ष 2मा रहँदै इटोली फाइनल पुगेका हुन्। महिलातर्फको फाइनल खेल पनि भोलि नै हुनेछ। नेपाली क्रिकेटका सबैभन्दा सफल ओपनर हुन् कुशल भुर्तेल। फास्ट बलरका रूपमा स्कुल क्रिकेट खेलेका कुशलले मिडल अर्डरमा समेत ब्याटिङ गरेका छन्, तर ओपनरका रूपमा जस्तो सफलता अरू पोजिसनमा पाउन सकेनन्। कुशलले प्रारम्भिक क्रममा ब्याटिङ गर्न थालेसँगै नेपाली टोली सन्तुलित र बलियो बनेको छ। यो विश्वकपमा कुशलले आफ्ना ओपनर जोडी आसिफ शेखसँग मिलेर राम्रो सुरुवात दिलाए नेपालले जुनसुकै टोलीलाई स्तब्ध पार्न सक्नेछ।
3 वर्ष अघिसम्म ओपनिङ ब्याटिङ नेपाली क्रिकेट टिमको सबैभन्दा ठूलो समस्या हुने गर्थ्यो। प्रशिक्षकहरूले धेरै जोडीलाई ओपनरको रूपमा प्रयोग गरे। यद्यपि सफल ओपनर जोडी भने कसैले बनाउन सकेनन्। तर 2078 सालको सुरुवातमै तत्कालीन मुख्य प्रशिक्षक डेभ वाटमोरले मलेसिया, नेदरल्यान्ड्स र नेपाल सम्मिलित त्रिकोणात्मक T20I सिरिजमा कुशल भुर्तेल र आसिफ शेखलाई डेब्युको अवसर दिँदै प्रारम्भिक जोडीको रूपमा मैदान उतारे। वाटमोरको यो निर्णयसँगै नेपाली क्रिकेटले इतिहासकै सबैभन्दा बलियो ओपनिङ जोडी पाएको छ। त्यसयता ओडीआई र T20Iमा पहिलो रोजाइको ओपनिङ जोडी बनेका यी दुवै खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै कीर्तिमान बनाएका छन्। बुटवलका कुशल भुर्तेल बाल्यकालमा क्रिकेटभन्दा फुटबल खेल्न रुचाउँथे, तर पछि क्रिकेट खेल्न थालेपछि उनले परिवारबाट राम्रै समर्थन पाए। स्कुल स्तरीय प्रतियोगितामा फास्ट बलरको रूपमा क्रिकेट खेल्ने गरेका कुशल ट्यालेन्ट हन्ट मार्फत अन्डर 16 को बन्द प्रशिक्षणमा आएका थिए। उनी एसएससी अन्डर 16 प्रतियोगिताका लागि फास्ट बलरकै रूपमा टिममा परे, तर प्रतियोगिता सुरु हुनुअघि हातमा चोट लागेपछि नेपाल फर्किए। सन् 2016मा बङ्गलादेशमा भएको अन्डर 19 प्रतियोगितामा उनले तल्लो क्रमको ब्याटरको रूपमा टिममा स्थान बनाए। त्यसपछि उनी विभागीय टोली नेपाल पुलिस क्लबमा आबद्ध भए। एभरेस्ट प्रिमियर लिगको दुई संस्करणमा उनको प्रदर्शन राम्रै रह्यो। सन् 2017मा कक्षा 11 को परीक्षा नै त्यागेर उनले धनगढी प्रिमियर लिग खेलेका थिए। कुशल 2018 को पोखरा प्रिमियर लिगमा पोखरा पल्टनबाट खेल्दै ओपनरको भूमिकामा देखिए। उनलाई पोखराका कप्तान शरद भिस्वाकरले ओपनरको रूपमा उतारेका थिए। कुशलले सन् 2019मा बङ्गलादेशमा भएको इमर्जिङ टिम्स कपमा भारत विरुद्ध नेपालको सिनियर टिमबाट लिस्ट ए डेब्यू गरे। सो खेलमा उनी तत्कालीन कप्तान ज्ञानेन्द्र मल्लसँगै ओपनरको रूपमा पिचमा उत्रिए। त्यही वर्षको अप्रिलमा नेदरल्यान्ड्स विरुद्ध उनले T20I cap जिते। मलेसिया, नेदरल्यान्ड्स र नेपाल सम्मिलित त्रिकोणात्मक सिरिजमा शानदार प्रदर्शन गर्दै 5 खेलमा 4 अर्धशतक सहित सिरिजकै सर्वाधिक 278 रन बनाएर नेपाललाई उपाधि दिलाए। डेब्यू गरेकै सुरुवाती 3 खेलमा लगातार 3 अर्धशतक प्रहार गरेका उनी यो उपलब्धि हासिल गर्ने विश्वको पहिलो खेलाडी बने। सोही प्रदर्शनका कारण उनी पाकिस्तानका फखर जमान र बाबर आजमसँगै आइसिसी महिनाकै उत्कृष्ट खेलाडीको मनोनयनमा परे। उनले 2021मा नेपालका लागि ओडीआई डेब्यू गरे। त्यसपछि उनी राष्ट्रिय टिमका नियमित ओपनर हुन्। उनले नेपालका लागि T20I run 1081 run बनाएका छन्। यस क्रममा उनले 1 शतक र 8 अर्धशतक प्रहार गरेका छन्। पछिल्लो समय लेग स्पिन बलिङ समेत गर्दै आएका उनले यस प्रारूपमा 8 इनिङमा 10 विकेट लिएका छन्। कुशल ब्याटिङ र बलिङसँगै फिल्डिङमा समेत उत्कृष्ट छन्। 1000 T20I run पुरा गर्ने 4 नेपाली मध्येका एक खेलाडी कुशल आक्रामक ब्याटिङका लागि परिचित छन्। पछिल्लो समय खराब लयबाट गुज्रिरहेका कुशलले विश्वकपमा भने आफ्नो नेचुरल गेम खेल्नु आवश्यक छ। विश्वकपमा कुशलको ब्याटिङले नै नेपाली इनिङको आधार तय गर्नेछ।
घरेलु संरचना बलियो भए वा खेलाडीले धेरै म्याक्स एक्सपोजर पाए कसरी पुनरागमन गर्न सक्छन् भन्ने गतिलो उदाहरण हुन् अनिल शाह। अन्तर्राष्ट्रिय डेब्यू गरेपछि लामो समय टिम बाहिर रहेका अनिलले यस सिजनको प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरे र राष्ट्रिय टिममा स्थान बनाए। अनिल अहिले नेपालको विश्वकप खेल्ने टिमका महत्त्वपूर्ण सदस्य समेत बनेका छन्।
डेब्युभन्दा कमब्याक सधैँ गाह्रो हुन्छ। क्रिकेट करियरमा यही भोगाइबाट अघि बढेका खेलाडी हुन् अनिल शाह। बाराको कलैयामा जन्मिएका अनिललाई क्रिकेट खेल्न परिवारबाट कुनै रोकटोक थिएन। सानै उमेरदेखि क्रिकेट खेल्न सुरु गरेका अनिल सन् 2016मा पहिलो पटक नेपालको अन्डर-19 टिममा परे। सन् 2017को अन्डर-19 एसिया कपमा नेपाल अफगानिस्तानसँग 103 रनमा अल आउट हुँदा अनिलले भने अर्धशतक प्रहार गरेका थिए। सन् 2017को एभरेस्ट प्रिमियर लिग EPLमा विराटनगर वारियर्सबाट खेले र च्याम्पियन बने। 2018को फेब्रुअरीमा केन्या विरुद्ध लिस्ट ए डेब्यू गरेका अनिलले सोही वर्ष नेदरल्यान्ड्स विरुद्ध नेपालको पहिलो र ऐतिहासिक ओडिआई खेलमा डेब्यूको अवसर पाए, तर सो सिरिजपछि उनले थप मौका भने पाएनन्। सन् 2018को प्रधानमन्त्री कप एपीएफबाट खेलेका अनिल अर्को सिजन पुलिसमा अनुबन्धित भए, तर पुलिसमा पनि खास अवसर नपाएपछि 2022 सिजनमा मध्य प्रदेशबाट खेल्न सुरु गरे। सोही वर्ष पपुवा न्युगिनीको नेपाल भ्रमणका क्रममा फेरि कमब्याक गरे, तर दुई खेलपछि राष्ट्रिय टिममा फर्कन थप 2 वर्ष प्रतीक्षा गर्नु पर्यो। सन् 2024को प्रधानमन्त्री कपमा मध्य प्रदेशबाट खेल्दै एक शतक र दुई अर्धशतक सहित प्रतियोगिताकै सर्वाधिक 386 रन बनाए। अघिल्ला संस्करणहरूमा प्रधानमन्त्री कपमा सहभागी टिमलाई दुई समूहमा विभाजन गरेर प्रतियोगिता सञ्चालन गरिन्थ्यो, तर यसपटक भने सिङ्गल राउन्ड रोबिनको आधारमा प्रतियोगिता गरिएपछि सबै टिमले लिग चरणमा 9-9 खेल खेल्ने अवसर पाए। प्रतियोगिता लामो हुँदा अनिलले आफ्नो क्षमताको भरपूर उपयोग गरे। सोही प्रदर्शनले 2 वर्षपछि अनिलका लागि राष्ट्रिय टिमको ढोका खुल्यो। उनले घरेलु मैदानमा क्यानाडा विरुद्ध कमब्याक गर्दै 19 बलमा 50 रन बनाएर नेपालका लागि सबैभन्दा कम बलमा एक दिवसीय अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान बनाए। राष्ट्रिय टिमबाट बाहिर रहँदा उनले भारतमै रहेर अभ्यास गरेका थिए। अनिलले नेपालका लागि 10 ओडिआईमा एक शतक र दुई अर्धशतक सहित 266 रन बनाएका छन्। टी20आईमा भने उनले एक इनिङ मात्र ब्याटिङको अवसर पाएका छन्, जहाँ उनले 23 रन बनाएका छन्। विकेट किपर अनिल जुनसुकै अर्डरमा ब्याटिङ गर्न सक्छन्, तर पछिल्लो समय उनले ओपनर वा शीर्ष क्रममा ब्याटिङ गर्दै आएका छन्। विश्वकपमा प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेलले अनिललाई कसरी प्रयोग गर्छन् भन्न सकिँदैन, तर अवसर पाए अनिलले यसपटक पनि आफूलाई अब्बल प्रमाणित गर्न सक्छन्।
नेपालले विश्वकप अघि खेल्ने तालिका रहेको अमेरिका विरुद्धको वार्मअप खेल वर्षाका कारण गैराती रद्द भयो। खेल रद्द भए पनि विश्वकप अघिको सम्पूर्ण तयारी पूरा भएको छ। यो सँगै विश्वकपका लागि तयार नेपालले आफ्नो पहिलो खेलमा आगामी मंगलबार नेदरल्यान्डसँग खेल्दै विश्वकप यात्रा सुरु गर्नेछ।
नेपाली राष्ट्रिय क्रिकेट टिमले आइसिसी टी20 विश्वकप अघिको अन्तिम वार्मअप म्याच अमेरिकासँग खेल्ने तालिका रहेको थियो, तर बिहिबार ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा हुने तय भएको नेपाल अमेरिका बीचको खेल हुन सकेन। वर्षाका कारण टस भयो, तर एक बल पनि नभइकन खेल रद्द भयो। अमेरिकाले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लिएको थियो, तर भारी वर्षाका बीच खेल हुन नसकेपछि नेपालले दुई अफिसियल वार्मअप म्याच मध्ये एक मात्र खेल्ने अवसर पायो। पहिलो वार्मअप म्याचमा नेपाल क्यानाडासँग 63 रनको फराकिलो अन्तरले पराजित भएको थियो। सो खेलमा नेपालले 184 रनको लक्ष्य पछ्याएको थियो, तर जवाफमा नेपाल 120 रनमा नै अल आउट भयो र कमजोर ब्याटिङ प्रदर्शन गरेको नेपालका लागि अमेरिकासँगको खेल अन्तिम मौका रहेको थियो। विशेष गरी ओपनिङ जोडीका लागि पनि यो विश्वकप जानु अघि टचमा आउने र राम्रो स्टार्ट पाउने मौका थियो, तर त्यो हुन सकेन।
त्यसैगरी टिमका मुख्य सदस्य दिपेन्द्र सिंह ऐरीका लागि पनि यो खेलमा पुनरागमन गर्ने मौका थियो। उनले पछिल्ला 4 खेल गुमाएका थिए चोटका कारण। उनले वेस्ट इन्डिजमा भएको स्थानीय टोलीसँगको 3 T20 खेलमध्ये पछिल्लो खेल गुमाएका थिए। त्यसैगरी ह्युस्टनमा भएको 2 अभ्यास खेलमा पनि दिपेन्द्र उपस्थित भएनन् र क्यानाडासँगको वार्मअप म्याच पनि उनले खेलेका थिएनन्। र मोन्टी देसाईको टोलीका लागि विश्वकपमा नेदरल्यान्डसँगको खेलमा मैदान उत्रनु अघि अन्तिम पटक आफ्नो टिम परीक्षण गर्ने अवसर थियो, तर त्यो हुन सकेन। नेपाली ब्याटरले पछिल्ला खेलहरूमा रनका लागि केही सङ्घर्ष गरिरहेका छन्। त्यति राम्रो जुन अपेक्षा अनुसारको र खेलाडीको क्षमता अनुसारको प्रदर्शन हुन सकिरहेको छैन। त्यस हिसाबले पनि अमेरिकासँग नेपाली टिमले सुधारिएको प्रदर्शन गर्दै जित हात पार्दै मोमेन्टम प्राप्त गर्ने अपेक्षा गरिएको थियो र उच्च मनोबलका साथ विश्वकपमा सहभागी हुने आश थियो समर्थकलाई, तर वर्षाले त्यो हुन दिएन र यो सँगै नेपालले विश्वकपको सबै तयारी पुरा गरेको छ। अमेरिकासँग खेल हुन नसकेपछि नेपाली टिम अभ्यासका लागि नेटमा गएको थियो। नेपाल सन् 2014 पछि 10 वर्षपछि T20 विश्वकपमा फर्किएको हो र यही भेन्यूमा ग्रान्ड प्रेरी स्टेडियममा नै नेपालले जुन 4मा नेदरल्यान्डसँग समूहको आफ्नो पहिलो खेल खेल्दैछ विश्वकपमा र बिहिबार नै नेदरल्यान्ड्स र क्यानाडा बीचको पनि वार्मअप म्याचको खेल्ने तालिका रहेको थियो, तर वर्षाको कारण हुन सकेन र नेदरल्यान्ड्सले भने नेपालसँगको खेल अघि यो पिचमा खेल्ने अवसर पाएन।
उरुग्वेका स्टार स्ट्राइकर एडिसन काबानीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।